जय मसीह गेतसमनी एयरपोर्ट चर्च परिवार साथै आदरणीय दर्शकवृन्द, आज मैले समाचार वाहक साउल कहाँ भन्ने विषयमा वचन लिएर आएको छु। र पहिलो शमूएलको पुस्तक 23 अध्यायमा राजा साउलले दाउदलाई भ्याकुरा खेदाई गरिकन खेदिराख्नु भएको अवस्था छ। र राजा साउललाई कोही सुराकीले चाहिँ यो थाहा दिनुहुन्छ कि दाउद चाहिँ माउन मरुभूमिमा चाहिँ लुकिरहेको छ भनेर चाहिँ उहाँले सुन्न भएपछि सेनाहरू लिएर गइकन दाउदलाई भेट्ने यानि त्यहाँ मार्ने उहाँले योजना बनाउनुहुन्छ। र त्यस अवस्था यस्तो भएर विकट भएर जाँदछ प्रिय दाजुभाइ दिदीबहिनीहरू, एउटा जुन चाहिँ सानो पहाड जस्तो यानि सानो ढिम्की जस्तोको यतापट्टि दाउद हुँदछन् र उहाँको मानिसहरू हुँदछन्, यतापट्टि चाहिँ साउल र उहाँका सेनाहरू हुँदछन्। हामी दुबई जो टुरमा जाँदाखेरि डेजर्ट सफारी भन्ने प्रोग्राममा हामीलाई मरुभूमि घुमाउनको लागि लिएर गइएको थियो र मरुभूमि घुम्ने क्रममा त्यहाँ मरुभूमिको जो पहाड यानि चुचुराहरू जो छ त्यो चाहिँ ठुलो हुँदो रहेछ भन्ने हामीले देखेनौँ। त्यो चाहिँ सानसानै प्रकारको पहाडहरू हुँदो रहेछ। पहिलो शमूएलको पुस्तक 23 अध्यायमा हामीलाई यो स्पष्ट बताइएको छ, राजा साउलको सेना यतापट्टि र दाउद र उहाँका मानिसहरू यतापट्टि भएका थिए र राजा साउल र उहाँका सेनाहरूले दाउद र उहाँका मानिसहरूलाई भेट्न भेट्नै लागेको अवस्था थियो। यस अवस्थामा एक समाचार वाहक कुद्दै आएर राजा साउललाई भन्नुभयो कि पलिस्तीहरू आएर देशमा लुटपाट गर्न सुरु गरे, झट्टै महाराजा फर्किहाल्नुहोस्, आइहाल्नुहोस् हामीहरूसँग भनेर चाहिँ उहाँलाई त्यो प्रकारको समाचार दिइयो। त्यसपछि दाउद र उहाँका मानिसहरूलाई समात्न छोडेर यानि मार्न छोडेर उहाँहरू चाहिँ तुरुन्तै फर्किहाल्नुभयो। र यो समाचार वाहक आएर यसो भनियो भन्ने कुराहरू चाहिँ पहिलो शमूएलको पुस्तक 23 अध्यायको 27 पदमा लेखिएको छ। यो खण्डलाई चाहिँ म पढिदिनेछु। तब एकजना समाचार वाहकले साउल कहाँ यो समाचार ल्यायो, झट्टै आउनुहोस् किनकि पलिस्तीहरूले देशलाई लुटपिट गर्दैछन्। ख्रीष्ट पारखी दाजुभाइ दिदीबहिनीहरू, यहाँ एक समाचार वाहक परमप्रभु परमेश्वरले साउल भएकोमा पठाउनुभयो र दाउद र दाउदसँग भएका मानिसहरूको ज्यानलाई जोगाइदिनु भयो। र साउलले यहाँ दाउदलाई मार्न लागेको छ भन्ने कुरा परमेश्वरको नजरमा छिपेको थिएन। र दाउदले भजन सङ्ग्रह 23 अध्यायमा भन्नुभए जस्तै मृत्युको घाँटीबाट भएर जाँदा पनि मलाई तपाईँले छुटकारा दिनुभयो भनेर चाहिँ भन्नुभए जस्तो नै यहाँ दाउद र उहाँसँग भएका मानिसहरूलाई मारि नै लागेको अवस्थामा परमप्रभु परमेश्वरले एक समाचार वाहक त्यहाँ पठाइदिनु भयो। प्रिय दाजुभाइ दिदीबहिनीहरू, र तपाईँ परमेश्वरको नजरमा छिप्नु भएको छैन। र जब जब दुष्ट आत्मा लागेका मानिसहरूले तपाईँलाई खत्तम पार्नको लागि तपाईँको नजिकमा आएर तपाईँलाई आक्रमण गर्नै लागेको अवस्था के हुँदछ, उहाँ सृष्टिकर्ता परमेश्वर प्रभु येशूले कुनै न कुनै अवस्था ल्याउन भइकन तपाईँलाई उहाँले बचाउनुहुन्छ। र तपाईँको शिरमा कतिवटा केस छ त्यो पनि मैले गन्ती गरेको छु भनिकन लुकाको पुस्तक 12 अध्यायमा प्रभु येशूले भन्नुभएको छ। र त्यस्तै गरेर तपाईँको जो स्वास्थ्यमा दुष्ट आत्माले आक्रमण गर्यो, तपाईँले डाक्टरबाट नराम्रो रिपोर्ट सुन्नुभयो र तपाईँलाई नराम्रो रोग लागेको छ भन्ने कुरा तपाईँले सुन्न भएपछि अब यही रोगले मेरो ज्यान चाहिँ जाने रहेछ, यही रोगले मलाई धरतीबाट बिदा गर्ने रहेछ भन्ने समाचार दुष्ट आत्माले तपाईँको कानमा ल्याउन सक्दछ। तर तपाईँले सम्झिनुहोस्, तपाईँको साथमा प्रभु हुनुहुन्छ र यो रोगबाट तपाईँलाई खत्तम पार्न दुष्ट आत्माले कुनै हालतमा पनि उहाँले दिनुहुने छैन। त्यस्तै गरेर प्रिय दाजुभाइ दिदीबहिनीहरू, तपाईँको परिवारमा दुष्ट आत्माले कुनै पनि समस्याहरू ल्याएर मेरो परिवारको चाहिँ अन्त हुने रहेछ, मेरो परिवारको त आशा नै छैन भन्ने तपाईँलाई लागेको हुन सक्दछ। मेरो श्रीमानले मलाई प्रेम गर्नुहुन्न, मेरो श्रीमानमा मेरो आशै छैन भन्ने जस्तो अवस्थामा तपाईँलाई पुर्याएको हुन सक्दछ। तर तपाईँले यो घटनालाई याद गर्नुहोस्, त्यहाँ कस प्रकारले दाउदको ज्यान परमप्रभु परमेश्वरले जोगाउनु भयो, त्यस्तै प्रकारले तपाईँको परिवारलाई प्रभु येशूले जोगाउनुहुनेछ। त्यस्तै तपाईँले सम्झिनु भएको होला, मेरो श्रीमती मेरो अधीनता मन पराउँदिनन्, अब मेरो परिवारको आशा छैन, मेरो पारिवारिक जीवन वैवाहिक जीवनको आशा छैन भन्ने तपाईँलाई दुष्ट आत्माले बनाइसकेको हुन सक्दछ। तर प्रिय दाजुभाइहरू, तपाईले हरेस नखानुहोस्। तपाईको घटना, तपाईको अवस्था प्रभु येशूको आँखाबाट छिपेको छैन। उहाँले कुनै हालतमा पनि तपाईलाई खप्नु नसक्ने अवस्थामा पुग्न दिनुहुने छैन र तपाईको श्रीमतीको हृदय तपाईतर्फ फर्काइदिनुहुनेछ र तपाई र तपाईको श्रीमतीमा पहिला बिहा गर्दाको भन्दा पनि अझ न्यानो मायाप्रति उहाँले स्थापना गरिदिनुहुनेछ। त्यस्तै गरेर दुष्ट आत्माले तपाईको बालबच्चाहरूमा विभिन्न प्रकारको चञ्चले भावनाहरू हालिदिएर, नराम्रो स्वभावहरू हालिदिएर, नराम्रो लतहरू हालिदिएर तपाईको हृदयमा मेरो छोराछोरीहरूको अब आशै छैन, मेरो छोराछोरीहरू खत्तमै बिग्रेर गए भन्ने तपाईलाई बनाएको हुन सक्दछ। तर हरेस नखानुहोस्, प्रभु येशूको नजरमा तपाईको छोराछोरी र तपाईको अवस्था लुकेको छैन र प्रभु येशूमा हरेक कुराहरू सम्भव छ भनिकन बाइबलमा बताइएको छ। तपाईले हरेस नखानु भइकन विश्वासमा अडिग रहनु भएर लगातार प्रार्थना गर्दै गर्नुहोस्। तपाईको छोराछोरीहरूको हृदय तपाईतर्फ प्रभुले फर्काइदिनुहुनेछ र तपाई र तपाईको छोराछोरीहरूको बीचमा यस्तो घनिष्ठ सम्बन्ध उहाँले बनाइदिनुहुनेछ र तपाईको छोराछोरीहरू जीवनमा सफल भएर जानेछन्। प्रिय दाजुभाइ दिदीबहिनीहरू, त्यस्तै गरेर तपाईले गरिराख्नु भएको व्यवसाय, व्यापार, खेतीपाती, कुनै पनि पेसाहरू किन नहोस्, यानि जागिर किन नहोस्, त्यहाँ कुनै पनि प्रकारको अवस्थाहरू दुष्ट आत्माले ल्याएर पेसा यानि व्यवसायमा कुनै पनि आशा छैन, मेरो व्यापारमा नोक्सान पछि नोक्सान लागिरहेको छ, मेरो पेसामा नराम्रो भएर गइरहेको अवस्था छ, मेरो जागिरमा म माथिको हाकिमसँग मेरो मेलमिलाप छैन भन्नेदेखि लिएर यी विभिन्न विभिन्न प्रकारको अवस्थाहरू दुष्ट आत्माले तपाईको व्यवसायमा ल्याएको हुन सक्दछ। तर बाइबलले हामीलाई यो स्पष्ट गरेको छ कि प्रभु येशूको नजरमा तपाई जस प्रकारको अवस्था भएर गइराख्नु भएको छ ती कुराहरू उहाँको नजरमा छिपेको छैन र उहाँले खोलाको पानी फर्काउनु भए जस्तो नै तपाईको अवस्थालाई उहाँले असल भलाइपनामा उहाँले फर्काउनुहुन्छ। तपाईको व्यापार बन्दलाई नाफामा फर्काइदिनु हुनेछ। तपाईको व्यवसायलाई मरुभूमि बनाएको छ भने अब उबरा भूमि लगायत त्यहाँ हरियाली बगैँचामा उहाँले फर्काइदिन सक्नुहुनेछ। तपाईको जागिर एकदमै सुक्खा भएर गइरहेको अवस्था छ, कुनै पनि समयमा तपाईको जागिर छुट्न सक्दछ भन्ने अवस्थामा तपाई पुग्नु भएको छ भने दुष्ट आत्माले गरेको त्यो काममाथि तपाईले विश्वास नगर्नुहोस्। तर हामीले विश्वास गरेको परमेश्वर येशू मसीह, जसले असम्भव कुरालाई सम्भवमा परिणत गर्नुहुन्छ, उहाँले तपाईको जागिरलाई पनि असलमा परिणत गरिदिनुहुनेछ। र तपाई पढिराख्नु भएको विद्यार्थीहरू हुनुहुन्छ, तपाईले पढाइमा राम्रो गरिराख्नु भएको छैन, राम्रो गर्न सकिराख्नु भएको अवस्था छैन र तपाईले बिस्तारै बिस्तारै दाउद र उहाँका मानिसहरूले आफ्नो जीवनमा हरेस खाँदै गरेको, यानि यहाँ साउलले र त्यो सेनाहरूले अब मार्छ नै भन्ने अवस्थामा पुग्दै गरेको अवस्था भएको अवस्थामा भएर तपाई गइराख्नु भएको छ भने तपाईले दुष्ट आत्माले गरेका कुराहरूमा विश्वास नगर्नुहोस्। मेरो चाहिँ प्रभु हुनुहुन्छ, म मेरो पढाइमा सफल हुनेछु, मलाई उहाँले सम्झना गर्ने शक्ति दिनुहुनेछ, मलाई उहाँले पढ्ने मन हालिदिनुहुनेछ भन्ने कुरामा तपाई विश्वास गर्नु भएर खडा हुनुहोस्। यो सारा सृष्टिका सबै कुराहरू उहाँको हातमा छ र उहाँको नियन्त्रणमा छ भनिकन बाइबलले स्पष्ट गर्दछ। उहाँ सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ र धरतीमा जे जे कुराहरू चलिरहेको छ ती सबै कुराहरूको नियन्त्रक पनि प्रभु येशू नै हुनुहुन्छ भनिकन बाइबलले स्पष्ट गर्दछ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, लुकाको पुस्तक 22 अध्यायमा तपाईले एउटा घटना पाउनुहुनेछ। प्रभु येशूले पत्रुस र यूहन्नालाई अन्तिम भोजको कोठा तयार पार्नको लागि उहाँले भन्नुभयो र त्यस अवस्थामा उहाँले यो पनि भन्नुभयो, तिमीहरू जाँदै गर्दाखेरि सहरमा पुग्दाखेरि एउटा पानीको गाग्रो बोकेको मानिस भेट्नेछौ, त्यो मानिसको पछि लागेर जाऊ, जुन घरमा त्यो मानिस पस्दछ तिमीहरू पनि त्यहीँ पस र त्यो घर मालिकलाई तिमीहरूले भन, हाम्रो गुरुले चाहिँ हामी चेलाहरूसँग एउटा भोज खाने इच्छा गर्नुभएको छ, त्यो कोठा हामीलाई देखाइदिनुहोस् न भनिकन तिमीहरूले भन। उहाँले माथिल्लो तलामा लगिकन एउटा ठुलो कोठा देखाइदिनुहुनेछ र त्यही कोठामा चाहिँ भोजको लागि तयार गर भनिकन प्रभु येशूले पत्रुस र यूहन्नालाई भन्नुभएको थियो। नभन्दै पछि गएर ती दुई चेलाहरूले त्यहाँ गाग्रोमा पानी बोकेको मानिस भेटे। उहाँलाई पछ्याएर जाँदै गर्दाखेरि एउटा घरमा पस्नुभयो। त्यो घरपट्टिलाई यानि घरको मालिकलाई उहाँहरूले हाम्रो गुरुले भन्नुभएको हामीलाई भोजको लागि कोठा दिनुहोस् भन्दाखेरि माथिल्लो तलामा लगेर देखाइदिनु भयो। र अस्ति हाम्रो इजरायल टुरमा दाजुभाइ दिदीबहिनीहरू, हाम्रो टुरिस्ट गाइडले हामीलाई भन्दै हुनुहुन्थ्यो कि प्रभु येशूले जो अन्तिम भोज खानुभएको घर यो हो र यो कोठा हो भनेर चाहिँ माथिल्लो तलामा लगेर एउटा ठुलो कोठा हामीलाई देखाउनु भएको थियो। र टुरिस्ट गाइडले हामीलाई यो पनि भन्नुभयो, यही नै कोठा हो जहाँ 120 जनाले पवित्र आत्मा पाएका थिए र पेन्तिकोसको दिनमा पवित्र आत्माबाट 120 जना बप्तिस्मा भएको कोठा पनि यही नै हो भनिकन चाहिँ उहाँले हामीलाई बताइराख्नु भएको थियो र त्यो कोठालाई हामीले हेरेका थियौँ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, यहाँ पत्रुस र यूहन्ना हिँड्दै जाँदाखेरि जुन समयको अवधि लाग्दथ्यो, यानि त्यो मानिस त्यही समयमा गएर पानी लिएर त्यहाँबाट उघाएर फर्केर आउँदाखेरि उहाँहरू सहरमा ठ्याक्कै एकैचोटि भेट हुने त्यो एकदमै असम्भव कुरा हो मानिसहरूको क्षमताको अगाडि त। तर उहाँ प्रभु येशू सृष्टिकर्ता परमेश्वर हुनुभएको कारणले गर्दाखेरि उहाँले समयलाई पनि उहाँले चलाउनु हुने भएको कारणले गर्दाखेरि उहाँहरू सहरमा पुग्दाखेरि त्यो पानीको गाग्रो बोक्ने मान्छे पनि ठ्याक्कै त्यहीँ पुर्याइदिने उहाँले गर्न सक्नुहुन्थ्यो। र त्यस्तै गरेर त्यो मानिससँग जाँदाखेरि जे जे घटना घट्नुपर्ने थियो त्यो सबै कुराहरूको नियन्त्रक पनि उहाँ नै हुनुहुन्थ्यो। र पत्रुस र यूहन्नाले प्रभु येशूले जे जे भन्नुभएको थियो त्यही त्यही कुरा भएको चाहिँ उहाँहरूले पाउनु पनि भयो र पछि गएर प्रभु लगायत चेलाहरूले त्यो कोठामा भोज खानु पनि भयो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, यहाँ समयको नियन्त्रण गर्ने पनि उहाँ सृष्टिकर्ता परमेश्वर येशू मसीह हुनुहुन्छ। त्यस्तै गरेर धरतीमा घट्ने हरेक घटनाहरू पनि उहाँले हेरिराख्नु भएको हुन्छ। र प्रभु येशूले लुकाको पुस्तक 12 अध्यायको 6 पदमा भन्नुभयो, 2 पैसामा पाइने 5 जो भँगेराहरू पनि ती भँगेराहरूमध्ये एउटा पनि पिताको इच्छा बिना धरतीमा खस्दैन। भनाइको अर्थ जे जे धरतीमा घटनाहरू घट्छ उहाँको नजरको अगाडि नै घटेको हुन्छ र उहाँको नजरको बाहेक कुनै पनि घटना धरतीमा घट्न सक्दैन भनिकन उहाँले भन्नुभयो भने 7 पदमा हाम्रो शिरमा कतिवटा केस छ त्यो पनि उहाँले गर्नुभएको छ भनिकन उहाँले भन्नुभयो। र ख्रिस्ट पारखी दाजुभाइ दिदीबहिनीहरू, यो एकपटकको घटना हो जब मेरो छोरा अभिषेकलाई कोरोना पोजिटिभ भयो र ऊ होम क्वारेन्टाइनमा बसिसकेपछि करिब 2.5 हप्ता जति बसेपछि उसको फेरि नेगेटिभ आए पछाडि ऊ फर्केर म भएकोमा आएर उसले भन्यो, ड्याडी मैले लोकल कुखुराको सुप खान पाए हुन्थ्यो भनेर चाहिँ उसले भनेको कारणले गर्दाखेरि मैले आफ्नो एकजना आफन्त मान्छेको माथिल्लो तलामा लोकल कुखुराहरू पालेको देखेको थिएँ र उहाँलाई त्यो लोकल कुखुरा छ कि भनेर चाहिँ मैले फोन गरेँ। 4-5 पटक उहाँलाई रिङ गरेँ तर उहाँको फोन उठेन। त्यसपछि मैले चर्चमै भएको एकजना बाबुलाई माथि कोटेश्वरमा लोकल कुखुराहरू पाइन्छ भने किनेर लिएर आउन भनेर चाहिँ पैसा दिँदै थिएँ। त्यही समयमा हाम्रो मण्डलीको एक सदस्य दाई, उहाँलाई मैले एक वर्षदेखि देखेको थिइनँ। उहाँ बर्दिवासको नजिकमा उहाँको जग्गाहरू छ, त्यहीँ गएर बसिराख्नु भएको थियो। तर उहाँ फर्केर आउनुभएको रहेछ र उहाँले चाहिँ एउटा झोला काँधमा भिर्नु भएको रहेछ र झोलामा कुछ कुराहरू बोक्नु भएको थियो र त्यो झोलामा केही कुराहरू चल्दै गरेको मैले तुरुन्तै देखेँ र मेरो मनमा तुरुन्तै याद आयो, पक्कै पनि प्रभुले कुछ आश्चर्यकर्म गर्नुभएको होला, सायद लोकल कुखुरा अभिषेकको लागि त प्रभुले उपलब्ध त गराउनु भएन, जुटाउनु त भएन भन्ने मनमा के आएको थियो। मैले तुरुन्तै उहाँलाई सोधेँ, तपाईँको त्यो झोलामा के छ भनेर चाहिँ सोद्धाखेरि मैले बर्दिवासबाट गाउँबाट चाहिँ एउटा रातो भाले गुरुबालाई खुवाउनु भनेर चाहिँ लिएर आएको थिएँ, तर बौद्धमा निकै दिन बसेँ र उचित समय आज मात्रै भयो र मैले लिएर आएको भनेर चाहिँ भालेको टाउको उहाँले निकालेर देखाउनु भयो। र मैले हृदयबाट प्रभुलाई यस्तो धन्यवाद दिएँ कि प्रभुले हाम्रो सानो सानो आवश्यकताहरू पनि बुझ्नुहुन्छ र यहाँ छोराले जो लोकल कुखुराको झोल खानु पाए हुन्थ्यो भनेर चाहिँ भनिरहेको थियो र प्योर लोकल रातो भाले प्रभुले त्यो समयमा आफ्नो जन मार्फत हामीलाई जुटाइदिनु भयो। र मैले अभिषेकलाई भन्दै थिएँ, अभिषेक बाबु, प्रभुले तँलाई कति धेरै वास्ता गर्नुहुन्छ, हेर तँलाई आज लोकल भालेको सुप खाने इच्छा भएको प्रभुलाई थाहा थियो, त्यसले गर्दाखेरि यति नै खेर उहाँले फ्याट्टै ल्याइदिनु भयो। हिजो अस्ति मात्र त्यो भाले यहाँ आइपुगेको थियो भने हामीले खाइसक्थ्यौँ, यानि कुनै पनि त्यस्तो प्रकारको कुराहरू हुन्थ्यो। तर प्रभुलाई अहिले तँलाई यो भालेको सुपको आवश्यकता छ, तँलाई इच्छा लागेछ भन्ने कुरा ट्याक्कै थाहा थियो, त्यसले गर्दाखेरि तँ पनि यहाँ आएर त्यो प्रकारको अनुरोध मलाई राख्नु। उतापट्टि मण्डलीको उहाँ सदस्यले पनि भाले बोकेर ठ्याक्कै त्यही समयमा आउनु, यो चाहिँ माथिको योजना हो भनेर चाहिँ मैले अभिषेक बाबुलाई बताउँदै थिएँ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, प्रभुले तपाईँको सानो सानो आवश्यकतालाई पनि देख्नुहुन्छ र तपाईँ कुन खतराबाट भएर गइराख्नु भएको छ त्यो पनि प्रभु येशूलाई थाहा छ। र तपाईँको अवस्था, जिन्दगीको अवस्था, परिवारको अवस्था, स्वास्थ्यको अवस्था, व्यवसायको अवस्था, तपाईँको पढाइको अवस्था, हरेक अवस्था प्रभु येशूलाई थाहा छ। त्यसै कारण उहाँले भन्नुभयो, नडराओ। 2 पैसामा पाइने 5वटा भँगेराहरूमध्ये एउटा पनि पिताको इच्छा बिना खस्दैन, नडराओ भनेर चाहिँ उहाँले भन्नुभयो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, तपाईँ जस्तो सुकै परिस्थितिमा भएर गइराख्नु भएको छ भने पनि प्रभु येशूलाई तपाईँको अवस्था थाहा छ, नडराउनुहोस्। प्रभु येशू तपाईँको साथमा हुनुहुन्छ। र यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह।
हामीले कसरी कोरोना भाइरस फैलिने क्रमदेखि रोक्न मद्दत गर्न सक्छौँ? नियमित सेनिटाइजरले हात सफा गर्ने वा साबुन पानीले हात धुनुहोस्। साबुन पानीले नधुएको हातले आँखाहरू, नाक र मुख नछुनुहोस्। 6 फिट जति सामाजिक दूरी कायम राख्नुहोस्। हाछ्युँ गर्दा आफ्नो कुहिनो वा रुमालले छोप्नुहोस्। बाहिर जाँदा वा भिडमा अनिवार्य मास्क लगाउनुहोस्। यदि तपाईँलाई रुघाखोकी, ज्वरो वा सास फेर्न समस्या भएको छ भने तुरुन्तै नजिकैको स्वास्थ्य चौकीमा सम्पर्क गर्नुहोस्। गेतसमनी एयरपोर्ट चर्च, स्वास्थ्य विभाग। धन्यवाद।